हरेक वर्ष माघ 2 गते देशभर राष्ट्रिय भूकम्प सुरक्षा दिवस विभिन्न कार्यक्रम गरी मनाइन्छ। भूकम्पीय जोखिम उच्च रहेको नेपालका लागि यो दिवस केवल औपचारिक स्मरण मात्र नभई चेतना, सतर्कता र तयारीको आवश्यकता स्मरण गराउने महत्त्वपूर्ण अवसर हो। नेपालमा इतिहासदेखि नै साना ठूला भूकम्पहरू पटक पटक जाने गरेका छन्, जसका कारण जनधनको ठूलो क्षति हुँदै आएको छ। भूकम्प नेपाली समाजको एउटा स्थायी प्राकृतिक चुनौतीका रूपमा रहेको यथार्थलाई यो दिवसले पुनः उजागर गर्दछ। नेपालमा भूकम्पको चर्चा गर्दा विक्रम सम्वत 2045 सालको भूकम्प र विक्रम सम्वत 2072 सालको विनाशकारी महाभूकम्प विशेष रूपमा स्मरण गरिन्छ। तर जनमानसमा भूकम्पको इतिहासबारे कुरा गर्दा अझै पनि विक्रम सम्वत 2090 सालको महाभूकम्पको प्रसङ्ग व्यापक रूपमा आउने गरेको पाइन्छ, जसमा ठूलो सङ्ख्यामा मानिसहरूले ज्यान गुमाएका थिए। यसले देखाउँछ कि भूकम्पले केवल भौतिक संरचना मात्र होइन, पुस्तौंसम्मको सामाजिक स्मृतिमा समेत गहिरो छाप छोड्ने गर्दछ। भूकम्पीय जोखिमका हिसाबले नेपाल विश्वका अत्यन्त संवेदनशील मुलुकमध्ये पर्दछ। अन्तर्राष्ट्रिय तथ्याङ्क अनुसार नेपाल भूकम्पीय जोखिमको दृष्टिले विश्वको 11औं स्थानमा रहेको छ। अझ चासोको विषय के हो भने भूकम्पीय सक्रियताका आधारमा नेपाल जापान, चीन, इन्डोनेसिया, इरान, तुर्की र इटाली जस्ता भूकम्प प्रवण देशहरूसँग तुलना गर्दा पनि अत्यन्त सक्रिय भौगोलिक क्षेत्रमा अवस्थित छ। यसले नेपालमा भूकम्प कुनै अपवाद होइन, बरु पुनरावृत्ति भइरहने प्राकृतिक प्रक्रिया हो भन्ने तथ्यलाई स्पष्ट गर्छ। नेपाल भूकम्पीय रूपमा किन यति जोखिमपूर्ण छ भन्ने प्रश्नको उत्तर यसको भूगर्भिक संरचनामा निहित छ। करोडौं वर्ष पहिले अफ्रिकन प्लेट छुट्टिएर उत्तरतर्फ सर्दै जाँदा युरेसियन प्लेटसँग ठोकिएको परिणामस्वरूप हिमालय पर्वत श्रृङ्खलाको उत्पत्ति भएको भूगर्भविदहरू बताउँछन्। यही दुई विशाल प्लेटहरूबीच अहिले पनि निरन्तर घर्षण भइरहन्छ, जसलाई भौगर्भिक हलचल भनिन्छ। यही घर्षणका क्रममा जब कुनै स्थानमा चट्टानहरू अचानक सर्छन्, फुस्किन्छन् वा दबाव मुक्त हुन्छ, त्यही प्रक्रियाबाट भूकम्प उत्पन्न हुन्छ। संसारभर भूकम्पको लामो इतिहास रहेको छ र नेपाल पनि यसबाट अछुतो छैन। प्रत्येक वर्ष राष्ट्रिय भूकम्प सुरक्षा दिवसका अवसरमा विगतका भूकम्पीय घटनाहरू स्मरण गरिनुका साथै भविष्यमा सम्भावित जोखिमबारे सचेत गराउने प्रयास गरिन्छ। इतिहासले देखाएको तथ्य के हो भने भूकम्प रोक्न सकिँदैन, तर तयारी र सचेतनाका माध्यमबाट यसको क्षति न्यूनीकरण अवश्य गर्न सकिन्छ। नेपालमा अभिलेखमा उल्लेख गरिएको पहिलो ठूलो भूकम्पको घटना राजा अभय मल्लको शासनकालसँग जोडिन्छ। इतिहासकारहरूका अनुसार सन् 1955 जुन 1 अर्थात् विक्रम सम्वत 1198 सालमा करिब 7.8 रेक्टर स्केलको शक्तिशाली भूकम्प गएको थियो। यस भूकम्पमा राजा अभय मल्लको समेत ज्यान गएको उल्लेख पाइन्छ। त्यतिबेलाको काठमाडौँ उपत्यकाको करिब एक तिहाई जनसङ्ख्या यस विपत्तिमा परेर ज्यान गुमाएको भन्ने विवरण ऐतिहासिक अभिलेखमा भेटिन्छ। यसले भूकम्पले नेपालमा कति पुरानो र विनाशकारी इतिहास बोकेको छ भन्ने स्पष्ट पार्दछ। अभिलेखहरूका आधारमा हेर्दा नेपालले प्रत्येक शताब्दीमा कम्तीमा एउटा ठूलो भूकम्पको सामना गर्दै आएको देखिन्छ। यसबाट अनुमान गर्न सकिन्छ कि अभिलेखमा नसमेटिएका तर मानव सभ्यताले अनुभूत गरेका भूकम्पहरू त्यस अघिदेखि नै हुँदै आएका थिए। अभिलेखनको अभावले ती घटनाहरू इतिहासमा उल्लेख नभए पनि भूकम्पीय गतिविधि नेपालका लागि नयाँ विषय नभएको यथार्थ स्पष्ट हुन्छ। यस पृष्ठभूमिमा राष्ट्रिय भूकम्प सुरक्षा दिवसको महत्व झनै बढेर जान्छ। यो दिवसले केवल विगतका पीडादायी सम्झनालाई ताजा बनाउने काम मात्र गर्दैन, बरु भूकम्पीय जोखिम न्यूनीकरणका उपाय, सुरक्षित निर्माण, आपतकालीन तयारी र सामुदायिक सचेतनाको आवश्यकता औँल्याउँछ। नेपाल जस्तो भूकम्पीय जोखिम उच्च रहेको देशमा सुरक्षित संरचना निर्माण, जनचेतना अभिवृद्धि र वैज्ञानिक पूर्वतयारी नै भूकम्पबाट हुने क्षति कम गर्ने सबैभन्दा प्रभावकारी उपाय हुन्। यसर्थ राष्ट्रिय भूकम्प सुरक्षा दिवसलाई स्मरणको दिन मात्र नभई सिकाई र तयारीको अवसरका रूपमा ग्रहण गर्नु आजको आवश्यकता हो।
इतिहासले पटक पटक चेतावनी दिँदै आएको छ कि भूकम्प कहिले आउँछ भन्ने थाहा नहुन सक्छ, तर आउँछ भन्ने निश्चित छ। यही यथार्थलाई आत्मसात गर्दै सुरक्षित, सजग र उत्तरदायी समाज निर्माणतर्फ अग्रसर हुनु नै राष्ट्रिय भूकम्प सुरक्षा दिवसको मूल सन्देश हो।